शिक्षासेवी तथा सामाजिक अभियन्ता दुर्गा अधिकारीले लेख्नुभएको जीवनी तथा यात्रा संस्मरण पुस्तक रित्तो झोलाको बिमोचन गरिएको छ। दमक 9 क्याम्पस मोड स्थित निजी निवासमा सोमबार एक औपचारिक कार्यक्रमको आयोजना गर्दै सो पुस्तकको कोशी प्रदेशसभा सदस्य होमबहादुर थापा, दमक नगरपालिकाका निवर्तमान प्रमुख रोमनाथ ओली, प्राध्यापक मोहन भण्डारी, साहित्यकार दुर्गादेवी काफ्ले लगायतले संयुक्त रूपमा बिमोचन गर्नुभएको हो। बिमोचनपछि बोल्दै साहित्यकार काफ्लेले भन्नुभयो, लेखक अधिकारी सेवानिवृत्त शिक्षक हुनुहुन्छ। शिक्षण पेसाबाट अवकाश लिएका प्राय व्यक्तिहरू सृजनशील भएको पाइएको छ। यो उहाँको छैटौँ कृति हो। रित्तो झोलाले जीवनको सङ्घर्ष, अनुभव र प्राप्ति लगायतका कुरालाई राम्रोसँग व्याख्या गरेको हुनपर्छ।
वास्तवमा मैले यो पुस्तक चाहिँ हेरेको छुइनँ। म आफै मसँग भेट भएका दिनदेखिको बुवाको कुरा केही केही भन्छु। बुवा रिटायर टिचर, रिटायर भएर दमकमा आउनुभएको थियो। त्यो मेरो घरमा सासू ससुरा हुनुहुन्थ्यो। उस्तै उस्तै चाहिँ बुवा, मेरो ससुरा बा पनि टिचरै हो, पहिले चाहिँ टिचिङै गर्नुभएको, पण्डित पनि भएको हुनाले बुवा सँगसँगै बुवाको सम्धि बुवा सुशीलाजीको बुवा पनि मेरो घरमा जाइरहनुहुन्थ्यो। उहाँहरू चाहिँ मेरो बुवा र ससुरा बुवा र उहाँहरू चाहिँ एउटै परिवार जस्तो भएर चाहिँ त्यहाँ जानुहुन्थ्यो र मैले बुवा त्यहाँ जाँदा चिनेको र मसँग अति घनिष्ठता थियो जस्तो लाग्छ। आमाले चाहिँ अत्यन्तै प्रेम गर्नुहुन्थ्यो। आमा खस्ने बेलामा सुशीलाजीहरू अमेरिका जानुभएको थियो, आमा सिरियस हुँदै आउनुभएछ अनि साथीहरूलाई दुर्गालाई बोलाइदेऊ न भन्नुहोस्, भ्याइँदैन थियो। आएँ, आमा आउँदाखेरि सिरियस हुनुहुन्थ्यो, नानी सुशीला आइपुगेकै छैन भन्नुभयो। त्यही पनि सुशीलाजी आउनुभयो, बुवा एकदम पीडित हुनुभयो। अब नभन्दै बस्दै बस्दै जाँदा अब परिवारसँग सहनुको विकल्प छैन। सहने क्रममा देवराजी र सुशीलाजीले पनि अब आमाको जुन पीडा थियो बुवालाई, त्यो त देवराजी र सुशीलाजीलाई नै पीडा थियो। त्यही बिर्साउने क्रममा बुवालाई अमेरिका पनि लिएर जानुभयो, घुमाउनु भयो। त्यही बेला बुवाले चाहिँ, त्यो बेला म पनि एक दुई महिना अमेरिकै थिएँ। बुवा के गरेर दिन काट्नुहुन्छ भन्दा पुस्तक लेखेर बस्नुहुन्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएको थिएँ र आज त्यही बुवाको पुस्तकलाई मलाई अतिथि भनेर बोलाउनु भएको थियो देवराज दाईले र म यहाँ आइपुगेँ। बुवा एकदम सृजनशील हो, त्यसै पनि टिचर सृजनशील हुन्छ। यी म सरलाई देखिराखेको छु, सरले जहिले कविता लेखेर हाल्नुहुन्छ, गोपाल सर जहिले कविता लेखेर हाल्नुहुन्छ, टिचरहरू चाहिँ जहिले पनि सृजनशील नै हुन्छ भन्ने लाग्छ है। अरू पनि सृजनशील त हुनुहुन्छ, अब उहाँको कुरा त झन् के गर्नु त्यसैले गर्दाखेरि उहाँले जे लेख्नु भएको छ, सायद यहाँ आमाको बारेमा पनि केही लेखिएको होला। यो चाहिँ रित्तो झोला भन्दा मैले रित्तो झोला केही छैन भनेर एउटा गीत लेखेको थिएँ अमेरिका बस्दैखेरि, केही छैन साथी रित्तो झोलामा खालि माया मात्रै छ भनेर लेखेको थिएँ। मलाई अहिले पनि याद आउँछ। सायद यो रित्तो झोला त्यस्तै त्यस्तै होला, जति बोके पनि जाने बेलामा रित्तो झोलै हो, केही पनि हुँदैन। यो शरीर एउटा झोला हो, साहित्यिक कुराहरूलाई नै ल्याउने हो, यो एउटा झोला हो। यो जब सास गइसक्छ यो रित्तो हुन्छ, त्यही रित्तो झोला होला सायद, यहाँ मैले पढ्न सकेको छुइनँ। र बुवाले सिर्जना गर्नुहुन्थ्यो, अघि पछि पनि ज्येष्ठ नागरिकमा नि गइरहने, सामाजिक कामहरू गरिरहने। बुवाको नेचर चाहिँ एकछिन पनि नबस्ने, घरमा एकछिन पनि नबस्ने त्यस्तो खालको थियो र बुवा र आमाको बिचमा अत्यन्तै मित्रता र घनिष्ठता थियो। आमाले त्यो अघि खस्नु अघिल्लो साल अघि पनि त्यहाँ हामीले कुरा गऱ्यौँ, आज तिजको कार्यक्रमको गर्दा आमाले सङ्गिनी गाउनुहुन्थ्यो जहिले पनि। फेरि आमा र मेरो नाम पनि उस्तै उस्तै खालको, बुवाको र मेरो नाम पनि उस्तै उस्तै खालको भएको हुनाले अलिकति बढी नै नजिकै थियौँ र कुरा पनि गऱ्यौँ। आमाले सङ्गिनी धेरै राम्रो गाउनुहुन्थ्यो र बुवा र आमाको बिचमा अत्यन्तै मित्रता थियो। अब जे हुने कुरा भयो, यिनै कुराहरूलाई लेखेर बुवाले यहाँ सायद ल्याउनु भएको होला।
यो पुस्तक रित्तो झोलालाई अन्तिम रूप दिन अथक प्रयास गर्नुभएका र पाण्डुलिपिको समेत अध्ययन गर्नुभएका प्राच्य विज्ञान प्रतिष्ठानका अध्यक्ष एवं दमक बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख प्राध्यापक मोहन भण्डारीका अनुसार पुस्तकमा जीवनको बुझाइ, गहिराई र सिङ्गो अनुभव रहेकोले सबैका लागि एउटा प्रेरणाको स्रोत बन्न सक्ने उल्लेख गर्नुभयो।
यो आदरणीय दुर्गा अधिकारीको लेखक पनि कवि पनि, यहाँ कविता पनि छन्, लेख पनि छन्, आफ्नो अनुभवका कुरा गद्य पनि छ, पद्य पनि छ, दुइटै दुइटै छन्। अनि गद्यमा आफूले भोगेका कुरा, आफूले भोगेका अब साहित्यिक उसमा मिलाएर बनाउन खोज्यो भने कृत्रिम हुन्छ, नमिलाइकन जे।
भएको छ अनुभव, त्यही कुरो लेखिदिनु भएको छ। यस्तो राम्ररी प्रष्ट छ नि त। त्यो कृत्रिमता भन्ने देखिँदैन, जम्मै जम्मै शुद्धता, त्यो ओरिजिनल भाव मात्रै देखिन्छ। अनि अब यो रित्तो झोलामा दुईवटा अर्थ लाउँ यसलाई। जन्मदा पनि केही पनि लिएर आएन, हात खाली लिएर आएको थियो। मर्दा पनि हात खाली नै लिएर जान्छ। त्यो भएको गरेको पनि खोलेर सबै कुरा पाएर पठाइदिन्छ। भने यस अर्थमा यो जगत वास्तवमा जतिसुकै भने पनि, जतिसुकै जे जेसुकै भए पनि वास्तवमा रित्तो त रित्तै भयो, केही पनि छैन। अब केही छैन भित्र के छ त भन्दा केही छैन भित्र चाहिँ के छ यहाँ चाहिँ उहाँको अनुभव केही छैन भित्रको। यहाँ बडा मार्मिक कुराहरू कतै कतै पढ्दा पढ्दै जाँदाखेरि भर्खर आँसु पनि आउलान् कि अर्घ लागि, फुल्ने अर्घ लागि भने उहाँको अनुभव, उहाँले व्यक्त गरेका पीडाहरू, ती पीडालाई पाठकलाई पनि छुन्छ। ती पीडा त्यो उहाँको व्यक्तिगत पीडाले पाठकलाई पनि छुन्छ। यसलाई संस्कृत साहित्यमा साधारणीकरण भन्छन्।
कार्यक्रममा विशेष अतिथि रहनुभएका दमक नगरपालिकाका पूर्व प्रमुख रोमनाथ ओलीले पुस्तकको नाम रित्तो झोला भनिए पनि जीवन परिवर्तन गर्न सक्ने थुप्रै कुरा यसभित्र रहेको उल्लेख गर्नुभयो। मान्छे रित्तै जन्मन्छ, रित्तै मृत्यु हुन्छ भन्ने कुराको चरितार्थ यो पुस्तकले गरेको भए पनि त्यसबीचमा गरिएका सङ्घर्ष चाहिँ महत्त्वपूर्ण सङ्ग्रह रहेकोले पुस्तकको खास महत्त्व रहेको बताउनुभयो।
हरेक मान्छेहरूले जिन्दगीमा एउटा न एउटा अनुभवहरू गरिरहेकै हुन्छन्, तर सबैका अनुभवहरू यसरी लिपिबद्ध आउँदैन। कयौँ मान्छेहरूका अनुभवहरू चाहिँ आफ्नो जीवनसँग सुरक्षित रहिरहन्छन् र त्यो चाहिँ बाहिर नआइकन हाम्रो मृत्यु सँगसँगै ती पनि सकिन्छ। यो हामीले कुनै वस्तु टाइप गऱ्यौँ र त्यसलाई पेन ड्राइभमा सुरक्षित गऱ्यौँ भने त्यो बाहिर आउँछ। यो पेन ड्राइभमा सुरक्षित गरे जस्तै हो, यहाँ टाइप गर्नुभएको छ दिमागमा, यो हातले यसलाई लिपिबद्ध गरेर राख्नु। हाम्रा भावी पिँढीहरूका लागि हाम्रा अग्रजहरूले गर्नुभएका धेरै महत्त्वपूर्ण कामहरू सबैले यसरी लिपिबद्ध गर्दै छोड्दै जाँदाखेरि भविष्यमा हाम्रा सन्ततिहरूले धेरै कुराहरू मिहिनेत नगरिकन ज्ञान प्राप्त हो।
कोशी प्रदेश सभाका प्रदेश सभा सदस्य होमबहादुर थापाले पुस्तक विमोचनमा आफ्ना शुभकामना राख्दै भन्नुभयो, पुस्तक रित्तो झोला वास्तवमै रित्तो छैन। यहाँ जीवनको दर्शन छ, जीवनको उतार चढावको चर्चा छ, देश र विदेशको अनुभव छ। त्यसैले पनि यो पुस्तक सबैका लागि महत्त्वपूर्ण र सान्दर्भिक छ।
मलाई लाग्छ जन्मिँदाखेरि रित्तै जन्मियौँ र अहिलेसम्म समाजमा जे जे गतिविधिहरू गऱ्यौँ, जे जे कामहरू गऱ्यौँ, चाहे त्यो शिक्षकको रूपमा, चाहे त्यो परिवारको गार्जेनको रूपमा, चाहे त्यो समाजको अगुवाको रूपमा, चाहे त्यो एउटा विद्वान बुद्धिजीवीको रूपमा जुन उहाँले आफ्नो जीवन गुजार्दै हुनुहुन्छ, सम्भवतः त्यो यहाँ झल्केको होला, त्यो झल्केको होला र त्यो झल्केको कुराहरूले समाज परिवर्तनका लागि र हामीलाई पनि भोलिका दिनमा गाइडलाइन मार्गदर्शक होला। मलाई लाग्छ यो पुस्तकमा ती कुराहरू उल्लेख भएका होलान्।
पुस्तक बिमोचन कार्यक्रमको अध्यक्षता ज्येष्ठ नागरिक दमक नगर समितिका अध्यक्षले गर्नुभएको थियो। विभिन्न साहित्य सिर्जनामा लाग्नुभएका दमकका प्रतिष्ठित व्यक्तिहरूको उपस्थितिमा सम्पन्न भएको कार्यक्रम साहित्यकार शङ्कर चापागाई धनकुटे कान्छाले सञ्चालन गर्नुभएको थियो। पुस्तकको भाषा देवराज अधिकारीले हेर्नुभएको छ भने यसको प्रकाशक सुषमा तिमसिना पोखरेल रहनुभएको छ। पुस्तकको बजार मूल्य 250 रुपैयाँ निर्धारण गरिएको छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा